ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
हामीसँग बगेको दुधकोशीलाई दोष होइन, विभिन्न कारणले जलवायु परिवर्तन यत्तिकै हुँदैन, हामी मार्फत पनि भएको हुनाले हैन, मानवले निर्माण गरेको संरचना, कल कारखाना लगायत मानवले उपयोग गर्ने प्रयोग गर्ने विभिन्न किसिमका विषयहरूले गर्दाखेरि चाहिँ यो समस्या आएको भन्ने कुरा हामीले अघि नै यहाँ पिक्चरमा देखिसकेका छौँ हैन। त्यस कारणले गर्दाखेरि हाम्रो विकास निर्माणले पनि विपत्ति आएको छ र जलवायु परिवर्तनमा त्यसको चाहिँ असर पनि परेको छ। अघि यहाँ रुख कटान गरेको तपाईहरुले देख्नुभयो नि, र अहिलेसम्म यहाँ 100 जना विद्यार्थी छौँ हैन, 19 जना जति टिचरहरू परिवार छौँ, विभ्यास छ, तपाईँको अभिभावक हुनुहुन्छ र हामी पनि यहाँ जो जो उपस्थित छौँ आजको मितिसम्म हामीले आफ्नो प्रकृतिलाई संरक्षण गर्नको लागि एउटा पनि बिरुवा नरोपेको कुरा अघि पुष्टि भएको छ है। आफै उम्रिएको प्रकृतिमा उम्रिएको वस्तुलाई हामीले विनाश गर्न, नाच्न या उपभोग गर्नको लागि हामी तयार छौँ, तर हामीले प्रकृतिलाई सौन्दर्यता बनाउनको लागि, विकास निर्माणलाई पनि प्रकृतिसँग जोड्नको लागि, जोखिममुक्त हुनको लागि हाम्रो चाहिँ संरचनाहरू यतातिर हाम्रो ध्यान नपुगेको कारणले गर्दाखेरि आज हिमताल फुट्ने, पहिरो जाने, आगोजनी हुने हैन, विपदजन्य क्रियाकलापहरू चाहिँ हामीले भोग्न परिरहेको अवस्था छ। त्यसमध्ये पनि अहिले यो चाहिँ तपाईँको ताल फुटेर अथवा चाहिँ बाढी आएर बढी जोखिम हुने ठाउँ मध्येकै चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत यही दुधकोशी आधारभूत विद्यालय परेको हुनाले हामी यो विद्यालयबाट प्रारम्भ गरिरहेको छौँ। र तपाईँहरूले अघि भन्नुभयो यहाँ पानी पर्दाखेरि कति बाढी आउँछ भन्दाखेरि चाहिँ यो तलको यो हामीले अघिल्लो साल लगाएको यो जुन चाहिँ ग्याबिन जाली छ त्यहाँसम्म सतहमा पानी आएको तपाईँहरूको आँखाले देख्यो। त्यो पानी यहाँ आएको भए अथवा यो संरचनाले नथेकेको भए आज त्यो बताउने मान्छे पनि नपाइने रहेछ। यसको मतलब सबै दोष अब हामीले अरूलाई दिएर हामी मुक्ति पाउँदैनौँ। पहिलो विषयवस्तु हाम्रो यो ठाउँ अहिले ओखलढुङ्गा र खोटाङको यो चाहिँ दुवै क्षेत्रको विद्यार्थीहरू पढ्ने यो ठाउँ हो। अहिले भर्खरै हामीले चाहिँ यहाँ एउटा चाहिँ उद्घाटनमा बिरुवा रोप्यौँ। त्यो बिरुवा तपाईँहरूले जगाउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो बिरुवामा सरले के गर्नुभएको थियो, मल ल्याउनु भएको थियो, गोबर ल्याउनु भएको थियो, आफै सुन्नुभयो, आफै रोप्नुभयो होइन। हामीले कतिपय कुरा हिजो आज हामीले दैनिक क्रियाकलाप गर्नुपर्ने कुराहरू, व्यावहारिक शिक्षा, घर चलाउनु पर्ने कुराहरू नसिकेर, नसिकाएर, नगरेर, बिर्सिएर सबै प्याकेटको चामल, प्याक गरेको चिज हामीले खाएर हाम्रो जीवनलाई पनि त नष्ट गरिरहेको छौँ। प्रकृतिलाई मात्रै होइन, हामीले प्रकृतिलाई मात्रै बिगारेको छैन, हामीले हामीलाई पनि बिगारेको छौँ र प्रकृतिले थप हामीलाई सजाय दिँदैछ। सामुदायिक विद्यालय भनेको समाजको विद्यालय हो है, कुनै व्यापारीको होइन, कुनै एउटा चाहिँ नेतृत्वको मात्रै होइन, समाजको भएको हुनाले यो समाजले सुरक्षित ठाउँ दिनुभयो भने हामीले त्यो पनि आजको मितिमा यहाँहरूलाई भन्छु, हामी सक्दो नगरपालिकाको स्रोतले प्रयास गरेर सुरक्षित ठाउँ अपनाउँछौँ।
दुधकोशी जलाधार क्षेत्र एउटा जलवायुजन्य जोखिमको कारणले एकदमै सङ्कटासन्न खालको जलाधार हो र हामीले यो क्षेत्रलाई हेऱ्यौँ भने यो क्षेत्रमा धेरै विद्यालयहरू छन्, जुन विद्यालयहरू हुन सक्ने विपद र अहिलेको प्रकोपमा एकदमै धेरै सङ्कटासन्न अवस्थामा हामीले पाउन सक्छौँ। जलवायु परिवर्तनको कारणले त्यस्ता खालका जोखिमहरू बढिरहेका छन्। हामी थामेदेखि लिएर माथि हेऱ्यौँ, अनि त्यस्तै गरेर जोरसल्ले हेऱ्यौँ, मन्जो हेऱ्यौँ र धेरै ठाउँहरू, अनि यता माथि रबुवा हेऱ्यौँ, यी सबै धेरै ठाउँहरूमा चाहिँ यदि ठुलो किसिमको glacier lake outburst flood GLOF हिमताल विस्फोटन भयो भने धेरै असर चाहिँ पर्न सक्छ। र त्यो मध्ये आज हामी श्री दुधकोशी निमाविमा छौँ र हामीले हेर्दाखेरि यो विद्यालय समुद्र सतहबाट 350 मिटर जति उचाइमा छ र यदि त्यो र विद्यालय चाहिँ त्योभन्दा केही मिटर 10-15 मिटरभन्दा मात्रै माथि छ र यदि हाम्रो बाढी अथवा यो जुन हिमताल विस्फोटन भयो भने यो विद्यालयको विभिन्न भागहरू र विद्यालय चाहिँ बाढीले चाहिँ क्षति पुर्याउन सक्छ। त्यही भएर त्यो चाहिँ खालको अवस्था नहोस् भन्नको लागि हामीले विद्यालय स्तरीय यो जलवायुजन्य जोखिमहरू र खास गरी हिमताल विस्फोटनबाट कसरी बचाउन सकिन्छ विद्यार्थीलाई र यसको बारेमा विद्यार्थीलाई कसरी ज्ञान दिन सकिन्छ र उनीहरू कसरी आफू चाहिँ सुरक्षित हुन सक्छन् यदि त्यस्तो घटना भयो भनेर हामीले यो खालको एउटा सचेतना खालको क्रियाकलापहरू चाहिँ हामीले आज गऱ्यौँ, जसमा चाहिँ यो माथिल्लो तटीय क्षेत्रमा के छ, हिम पग्लने अवस्था कस्तो छ, हिम पग्लेर ठुलो ताल भयो भने त्यो ताल के हुन सक्छ र त्यो ताल फुट्यो भने के हुन सक्छ भन्ने विषयमा हामीले विद्यार्थीहरूलाई त्यो खालको जानकारी दियौँ। र त्यस्तै गरेर अर्को मुख्य कुरा भनेको यदि बाढी आयो भने विद्यार्थीहरू कसरी चाहिँ यो एसेम्ब्ली सुरक्षित ठाउँमा जानको लागि यहाँ जम्मा हुने र अनि सुरक्षित ठाउँ हामीले पत्ता लगाइएको सुरक्षित ठाउँमा कसरी चाहिँ विद्यार्थीहरू त्यहाँसम्म लग्ने र यो बाढीबाट यो तहबाट हामी कसरी 150 मिटरभन्दा माथि अथवा त्योभन्दा माथि चाहिँ कसरी सुरक्षित लाने भन्ने विषयमा एउटा कृत्रिम अभ्यास पनि हामीले गरेर विद्यार्थीहरूलाई यहाँबाट जम्मा गरेर अनि हामी माथि त्यो पोइन्टसम्म पुर्याएर अनि हामी चाहिँ एक खालको एउटा विद्यार्थीहरूलाई अभ्यस्त बनाउने कोसिस गऱ्यौँ। तर यस्तो खालको कृत्रिम अभ्यास वर्षमा 2-3 पटक हुनुपर्छ, जसले गर्दा विद्यार्थीहरू आफै त्यो विषयमा पोख्त हुन्छन्। तर प्रश्न यो एउटा विद्यालयको होइन, प्रश्न श्री दुधकोशी आधारभूत विद्यालयको मात्रै होइन, प्रश्न सयौँ त्यस्ता स्कुलहरूको हो जुन चाहिँ खोलाको किनारमा छन्, बाढी जति बेला पनि आउन सक्छ र त्यो आउँदाखेरि तिनीहरूलाई चाहिँ कसरी हामीले सुरक्षित गराउन सकिन्छ भन्ने कुरा हाम्रो पाठ्यक्रममा पढाइ हुनु पर्यो। र महत्त्वपूर्ण कुरा चाहिँ नक्साङ्कन गरेर विपद हुन सक्ने अथवा प्रकोपको अवस्था भएको ठाउँमा यस्ता खालका स्ट्रक्चरहरू, विद्यालयहरू यस्तोहरूलाई सकेसम्म बनाउनु हुँदैन र त्यसलाई चाहिँ सुरक्षित ठाउँमा बनाउनको लागि पहल गरिनु पर्यो।
बाढीको समयमा हामी एकदम यहाँ डरमर्दो हुन्छ, किनभने अब यहाँ नजिकै बाढी आउँछ, पानी यहाँ हाम्रो नजिकै यहाँ सदरसम्म आइपुग्छ। तनाव, धेरै तनाव हुन्छ यहाँ त। अब ठुल्ठुलो भएहरू है अलिकति छेउछेउमा आउँछ, त्यो सँगसँगै होइन सानो बच्चाहरू पनि आउँछ, अनि धेरै तनाव हुन्छ त्यति बेला हामीलाई। स्कुल त यहाँबाट सानोदेखि नै राम्रो हुन्थ्यो, किनभने यहाँ अब ठाउँ पनि एकदम सानो ठाउँ छ। अर्को यो पुलले, झुलुङ्गे पुलले पनि धेरै डिस्टर्ब गर्छ मान्छे आउन जान। अनि अर्को पुलमा पनि उता पक्की पुल, यो पुलले धेरै डिस्टर्ब गरेको छ। यो पुल विद्यालय अर्कै ठाउँमा भइदिएको भए साह्रै अलिक सुरक्षित पनि हुन्थ्यो। र योभन्दा अगाडि यहाँ जलवायु परिवर्तन सम्बन्धी यहाँ केही पनि कार्यक्रमहरू यस्तो भएको थिएन। यसैपालि यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको र हामीलाई यो विपदबाट कसरी बच्ने भनेर हामीले आज प्र्याक्टिकलहरू पनि गऱ्यौँ, सिकाउनु भयो सरहरूले, सिकाउनु भयो र त्यही अनुसार हामी अब आउने दिनहरूमा यसरी नै यसलाई हामी अभ्यास यो गर्दै लाने हाम्रो छ।
इन्जिनियरिङको हिसाबले नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, जसको कारण त्यहाँ भएका हिमतालहरूको आयतनमा वृद्धि भइराखेको छ। भनेको मतलब पानीको मात्रा चाहिँ लेकमा, तालमा, हिमतालहरूमा वृद्धि भइराखेको छ। त्यसको कारण चाहिँ हिम नदीहरू सुक्दै जाने भनेको हिम नदीहरूमा हिउँ पग्लिएर तालमा मिश्रण हुँदै जाँदाखेरि तालको आयतन बढ्दै जाँदाखेरि कुनै समयमा कुनै पोइन्टमा आएर हिमतालले आफ्नो क्षमता लुज गर्छ, त्यसपछि ताल विस्फोट हुन्छ। ताल विस्फोट भइसकेपछि त्यसको असर तल्लो तटीय क्षेत्रमा व्यापक रूपमा पर्दछ। हामीले विगत केही वर्षदेखि यस दुधकोशी जलाधार क्षेत्रमा पनि अध्ययन गरेका छौँ। यस जलाधारलाई हामीले तीन भागमा वर्गीकरण गरेर अध्ययन गरेका छौँ। माथिल्लो भनेको माथिल्लो जलाधार क्षेत्र यानि कि हिमाली, उच्च हिमाली भेगमा भएको क्षेत्र, त्यसपछि मध्य पहाडी भागमा रहेको क्षेत्र र तल्लो क्षेत्र भनेको जहाँ हामी यो जयराम घाट एरियामा अहिले छौँ। उच्च पहाडी भेगमा त्यहाँको पानीको बहाव उच्च हुने, त्यसले चाहिँ एक खालको क्षति गर्छ। त्यहाँ चाहिँ जमिन इरोजन हुने, पहिरो जाने, होइन, त्यस्ता गेग्रानहरू बगाएर आउने प्रक्रिया बढी हुन्छ भने मध्य भागमा चाहिँ जहाँ चाहिँ मानिसको बस्ती व्यापक रूपमा छ त्यो बस्ती क्षेत्रमा र दायाँ बायाँ भएका स्कुल लगायतका इन्फ्रास्ट्रक्चर्सहरू, पूर्वाधारहरूमा क्षति गर्ने, जस्तै सडक हुनसक्छ, झोलुङ्गे पुलहरू हुनसक्छ, अनि मोटरका पुलहरू पनि हुनसक्छ। त्यसमा चाहिँ त्यसले व्यापक रूपमा क्षति गर्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर यो क्षेत्रमा आइसकेपछि पानीको बहाव त घट्दैन, बहाव अझ त्यति नै रहन्छ, तर यहाँ आउँदाखेरि यसको भेलोसिटी यानि कि गति चाहिँ अलिकति कम हुन थाल्छ र पनि यसको प्रभाव जनधनमा व्यापक पर्ने देखिन्छ। त्यो चिजहरू चाहिँ हामीले हाम्रो अध्ययनले हामीलाई देखाएको छ।